अहिले चाहिँ कस्तो छ भने सिस्टम अब यताबाट आउनु पऱ्यो, डबल क्रसिङ चल्छ, क्रसिङ चल्दाखेरि यताको चाहिँ रोकिन्छ, यताको पनि राइट टर्न रोकिन्छ। अनि 10 सेकेन्ड तपाईँ 15 सेकेन्ड पछाडि यताको राइट टर्न पनि चल्छ, उताको रोकिन्छ पुरै। उताको रोकिएपछि यताको 30 सेकेन्ड यता चल्यो भनेपछि यताको रोकिएर फेरि उताको राइट टर्नमा सिधा खुल्छ।
भनेपछि अब जस्तो उताबाट आउँदा यता सिधा जाने बिचको लेनमा हुनु पर्यो होइन, अनि नागढुङ्गातर्फ जाने राइट टर्नमा हुनु पर्यो, लेफ्टमा जाने लेफ्ट टर्न, अनि लेफ्ट साइड यहाँ क्लियर भइरहन्छ सधैँ कि के छ?
सिधा जाने बिचको लेनमा हुनु पर्यो, राइट टर्न जाने राइट टर्नमा हुनु पर्यो, लेफ्ट टर्नको लेफ्ट टर्नमा गइहाल्छ, लेफ्ट टर्नमा गइहाल्छ। अब यो अहिले भर्खर भर्खर सुचारू भइरहेछ ट्राफिक लाइट, भर्खर सुचारू भएनले त्यति अहिले बुझ्नु भएको छैन, हामीले बुझाइरहेका छौँ त्यसको लागि। अब एक दुई दिन बुझाउँछौँ, त्यस पछाडि अब एउटै व्यक्तिलाई दुई तिनचोटि गर्नु पऱ्यो भने कारवाही पनि हुन्छ।
हो,
अब अहिले के बुझिदिनु पऱ्यो भने उहाँले राइट टर्न जाने मान्छे राइट आएर बस्नु पऱ्यो, लेफ्ट टर्न जाने लेफ्ट टर्नमा जानु पऱ्यो, र स्ट्रेट जाने सिधाको बिचको लेनमा आएर बस्नु पऱ्यो।
म कुन लेनमा जानुपर्छ भन्ने कुरा पहिला चालकमा यो ज्ञान हुनु पर्यो होइन।
पहिला चालकले चाहिँ उतैबाट अध्ययन गरेर आउनु पऱ्यो,
विगत जस्तो गरेर जता पायो त्यतैबाट सवारी गुडाउनु पाएन, अब आफ्नो लेन छोड्नु पाएन होइन।
जताबाट त्यताबाट जान पाइएन अहिले त।
अब
हो, आफ्नो लेनमा आएर बस्नु पऱ्यो अहिले चाहिँ।
दर्शकवृन्द, पोखराको पृथ्वी चोकमा विगतमा जुन ट्राफिक लाइटको सिस्टमभन्दा अहिलेको पछिल्लो ट्राफिक लाइट सिस्टम केही चेन्ज भएको छ। यहाँहरूले अहिले ट्राफिक प्रहरीले जानकारी गराउनु भयो कि यदि यहाँ चाहिँ जस्तो अहिले सिधा हरियो बत्ती बलेको छ, सिधा मात्रै जान पाउँछ, अहिले सिधा जान पाउँछ र त्यसको केही समयपछि क्रस गर्ने सवारीहरूले मात्र प्रवेश पाउँछ। अब यहाँ क्रस गर्ने सवारीले अब यो सिधा गइसकेपछि अब क्रस सवारीले प्रवेश पाउने यो सङ्केत चाहिँ बल्छ। यहाँ म देखाइरहेको छु यहाँलाई, यो देख्न सक्नुहुन्छ। अब यो क्रस यो यता नयाँ बजारतर्फ पनि जान पाउने भयो र यो सभागृह चोकतर्फ पनि जान पायो। पहिला सिधा सभागृह चोक जान पाउँछ, त्यसपछि केही सेकेन्डपछि फेरि नयाँ बजार जाने सवारीहरू यसरी पाउने अवस्था छ, यहाँ देख्न सकिन्छ। अब यो नयाँ बजारको पनि लाइन खुल्यो, यो सभागृह चोकको लाइन पनि खुलेको छ र अब यहाँ नागढुङ्गा जाने यहाँ देख्ने अझै पनि चालकहरूले नबुझेका कारणले यसरी बिचबाट सवारी क्रस गरिरहेको अवस्था छ र ट्राफिक प्रहरीले पनि अब एउटा यो सम्झाउनु बुझाउन हम्मे हम्मे परेको छ, किनभने यो नयाँ सिस्टम हो। नयाँ सिस्टम आउँदाखेरि कतिपय सवारी चालकले नबुझेर पनि हुनसक्छ, किनभने सबै कुरो बुझेको सबै हुँदैन। ट्राफिक रुल बुझे तापनि अहिलेको यो ट्राफिक लाइट सिस्टमको कारणले पनि केही मान्छेहरू अन्यल पर्न सक्छन्। त्यसले गर्दा ट्राफिक प्रहरीले अहिले बताइरहेको छ, हामी अहिले कारबाही होइन र सकेसम्म हामीले बुझाउने यसो हो यसरी जानुहोस् भन्ने प्रयास गराउँदैछौँ भनेका छन्। र अब हामीले एउटा कुरो के बुझ्न जरुरी छ भने यदि हामी सभागृह चोकतर्फबाट यदि पृथ्वी चोकतर्फ आइरहँदा हामीले रोकेपछि रातो बत्ती बल्दा रोक्नु पर्यो र हरियो बत्ती बल्दा पहिला सिधा चाइना पुल जानेले अवसर पाउँछ। पहिला हरियो बत्ती चाइना पुलतर्फ जाने सङ्केत बत्ती बल्छ र त्यसपछि बल्ल चाहिँ नागढुङ्गातर्फ जाने सङ्केत बत्ती बल्छ। हामी सिधै नागढुङ्गातर्फ जाने हामी सवारीले जहिले पनि सेन्टर लेनमा चाहिँ हामी सवारी ल्याउनुपर्छ र चाइना पुल जानेले बिचको भागमा राख्नुपर्छ र चाहिँ नागढुङ्गा जानेले दाहिने साइड सवारी राख्नुपर्छ, नयाँ बजार जानेले लेफ्ट साइड राख्नुपर्छ। ठिक त्यही अनुसारले चाइना पुलबाट आउने सवारीले पनि सभागृह चोकतर्फ जाँदाखेरि बिचको भागमा हुनु पर्यो र यो नयाँ बजार जाने चाहिँ दाहिने साइड हुनु पर्यो र लेफ्ट साइड भनेको त जहिले पनि खुला छ, लेफ्ट साइड जाने सवारीहरू नागढुङ्गातर्फ जान सक्ने अवस्था रहन्छ। अब अहिले देख्न सक्नुहुन्छ नागढुङ्गाबाट आउने सवारीले यसरी पास पाएको छ र यो सवारी अब क्रस भइसकेपछि अनि त्यसपछि फेरि अहिले यो जस्तो यो रातो बत्ती बलेको छ, अहिले यता सभागृह चोकबाट आउने सवारी पनि रातो बत्ती बलेको कारणले रोकिएको छ र यो अहिले चाहिँ देख्न सक्नुहुन्छ तलबाट आउने सवारी, नागढुङ्गाबाट आउने सवारी पनि रोकिएको छ र चाइना पुलबाट आइरहेका सवारी पनि अहिले रोकेको अवस्था छ। र हरियो बत्ती पहिला बल्छ, जब यो हरियो बत्ती बल्छ तब चाहिँ दुवै साइडको बत्ती बल्छ। हरियो बत्ती बल्ने बित्तिकै चाइना पुलतर्फबाट आएका सवारी र सभागृह चोकतर्फबाट चाइना पुलतर्फ आइरहेका सवारी दुवै एकैपल्ट क्रस हुन्छ र त्यसको केही समयपछि मात्र तपाईँहरू नागढुङ्गा जानेले आफ्नो लेन लिने र नयाँ बजार जानेले आफ्नो लेन लिने गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ कतिपय सवारी चालकले ट्राफिक नियम अझै पनि राम्रोसँग नबुझेका कारणले रोकेको अवस्था छ। र अब हामीले सवारी हाँक्दाखेरि कमसेकम अरू केही नभए पनि ट्राफिक बत्तीलाई ट्राफिक प्रहरीका इसारालाई मात्र ख्याल गरेर हामीले सवारी चलाउनुपर्छ।